केही हुँदैन गाह्रो एकछिन।
दर्शकबिन, यो यात्रा हो ताप्लेजुङमा अवस्थित माता पाथिभराको दर्शन गर्न जाँदै लागेको तीर्थयात्रीहरूको। र यो दृश्य देखेर अचम्भित नमान्नुहोला, यो सेतो देखिएको दृश्य हिउँ नै हिउँले पुरिएको दृश्य हो दर्शकबिन, र एकदमै रमणीय छ। हिउँ नै हिउँले भरिएको हुनाले चाहिँ हिँड्न एकदम गाह्रो भइरहेको तीर्थयात्रीहरूले बताइराख्नु भएको छ र एकदम सूक्ष्म तरिकाले एकदम ध्यान दिएर हिँड्नुपर्ने अवस्था रहेको छ। र जो तीर्थयात्रीहरू हिँड्न सक्नुहुन्न उहाँहरूलाई भरियाहरूले यसरी बोकेर चाहिँ दर्शन गर्न सक्ने अवस्थासम्म पुर्याउने जमर्को गर्नुभएको छ भरियाहरूले। र यसरी सामग्रीहरू पनि लगिरहेको हामीले देखिरहेका छौँ दर्शकबिन। र यसरी भरियाहरूले चाहिँ एउटा त्यहाँ अवस्थित भरियाहरूले चाहिँ तीर्थयात्रु हिँड्न नसक्ने तीर्थयात्रुहरूको लागि चाहिँ एउटा सेवा सुविधा उपलब्ध गराउनु भएको छ। यो सशुल्क सेवा सुविधा भए पनि हिँड्न नसक्ने तीर्थयात्रीहरूको लागि चाहिँ अचुक वरदान भन्दा पनि फरक नपर्ला दर्शकबिन। र यो चारैतिर हिउँले भरिएकै हुनाले चाहिँ यहाँको मनोरम दृश्यहरूले चाहिँ तीर्थयात्रीहरूलाई एक किसिमले आनन्दित पुर्याइरहेको छ, आनन्दित बनाइरहेको हामीले बुझ्न सक्दछौँ। र यो मनोरम दृश्यकै कारणले र हिउँले पुरिएकै कारणले गर्दा यहाँ आउने दर्शकहरू अथवा यहाँ आउने तीर्थयात्रीहरू चाहिँ एकदम रमणीय दृश्य हेरेर चाहिँ मनोरम दृश्य र रमणीय दृश्यले चाहिँ आनन्दित हुने गरेको चाहिँ हामीले महसुस गरेका छौँ। तथापि हिँडाइ चाहिँ उकालो ओह्रालो विभिन्न किसिमका हिँडाइहरू छन् र ती हिँडाइहरूलाई वास्ता नगरेर यहाँका दृश्य र माता पाथिभराको एउटा शक्ति र आशीर्वादले जस्तो सुकै उकालो ओह्रालो पनि हिँड्न सक्ने एउटा आत्मविश्वास रहेको छ, जनविश्वास रहेको छ। दर्शकबिन, आजको भिडियो हाम्रो माता पाथिभराको दर्शन गरुन्जेलसम्म रहनेछ। हाम्रो भिडियो छोडेर कतै नजानुहोला, पुरै भिडियो हेरिदिनु होला।
अब हिँड्नु हिँड्नु बस्नु पर्यो माथि गएर। एकजना भाइलाई त मैले कराउँदा कराउँदा मेरो स्वरै सुको मान्नु।
यो विश्राम स्थल हो र यहाँ विश्राम गरेर यहाँबाट अब धुपसुप बाल्दै यहाँ अब गेट नजिकै गेट छ र यो गेटबाट माथि चढ्ने हो। चारैतिर हिउँले ढाकिएको छ, इभन प्रतीक्षालयहरू सबै कुरो हिउँले ढाकिएको छ, देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो मेन गेट हो। यहाँबाट चाहिँ अब हामी पूजा गर्नको लागि श्रद्धालुहरू चाहिँ माथि चढ्छन्। यहाँबाट फर्किँदै गर्नुभएको, पूजा सकेर फर्किँदै गर्नुभएको श्रद्धालुहरू हुनुहुन्छ भने उहाँसँग अलिकति प्रतिक्रिया गरौँ। अलिकति तपाईँसँग बोल्न पाइन्छ?
हजुर हजुर पाइन्छ।
कहाँबाट आउनुभयो?
हामी ढल्केबाट आएको।
के शुभ नाम हो?
शुभ नाम मेरो ममता दास हो।
अब यो उकालो ओह्रालो चढ्दा कस्तो महसुस भयो त?
गाह्रै भयो नि, तर सकियो, माताले बोलायो, राम्रै भयो,
अब उकालो ओर्दा, उकालो ओह्रालो चढ्दा ओर्दा तपाईँलाई गाह्रो भयो, यहाँ आएर माताको जब दर्शन गर्नुभयो त्यसपछिको मनमा के के कुराहरू भयो भनिदिनुहोस् न, के के आनन्द आयो भनिदिनुहोस् त।
आनन्द भयो, आनन्द भयो, एकदम आनन्द छ, धेरै आनन्द छ अहिले। आनन्द छ नि, आफ्नो परिवार सबै सुखी सम्पत्ति होस्, राम्रो होस्, सबैजनाको मनोकामना पुरा होस् भन्ने यही भावना लिएर मातालाई ढोगेको छु।
अनि कस्तो माताको महिमा कहाँबाट सुनेर तपाईँ यहाँसम्म आइपुग्नुभयो त?
हामीले त तपाईँलाई पहिल्यै सुनेको थियो कि पाथिभरा माता तपाईँलाई धेरै उतो हुन्छ, गइयो भने राम्रो हुन्छ भनेर सुनेको थिएँ, तर आज आएर दर्शन गर्न पाएँ।
कोन देवताके चढ़बै छै? मातेके चढ़बै छै। उल्टा एतऽ बान्हल छै। जाड़ेसँ कोठुआके मरि जेतै सब।
खगेन्द्रजी, दिनभरिमा कतिचोटि ओहोर दोहोर गर्नुहुन्छ तपाईँ?
दिनमा एकचोटि दुईचोटि कहिले तिनचोटि हुन्छ, थाहै हुँदैन।
अनि सामान दिनमा कतिको बोक्ने नबोक्ने भन्ने दैनिक तपाईँहरूको कमाइ कति हुन्छ?
कहिले दुई चार हजार हुन्छ, कहिले सुको पनि हुँदैन, निश्चय हुँदैन।
ठेगान हुँदैन है। त्यो कमाएको पैसालाई चाहिँ कसरी सदुपयोग गर्नुहुन्छ, के काममा सदुपयोग गर्नुहुन्छ?
घर व्यवहारको लागि हो।
खानपिन ए अरू यसो जस्तो अब छोराछोरी पढाउनेहरू कि छोराछोरी पढाउने श्रीमतीजीले जिम्मा लिनुभएको छ के
होइन, आफैले हो।
आफैले हो? तपाईँ कतिजना नानीहरू अनि घर कहाँ हो तपाईँको?
तिनवटा हो। सुनिल जिल्ला हो।
हजुर, भनेपछि तपाईँ यहाँ भरियाको काम गरेर तपाईँले आफ्नो घर चलाउनु भएको छ, आफ्नो छोराछोरी पढाउनु भएको छ।
सुनिल जिल्ला हो।
कतिको सजिलो सहज असहज के छ भनिदिनुहोस् त यो भरियाको काम गर्नु?
सहज असहज त आफ्नो घरको व्यवहारिक कामले गर्नु पऱ्यो नि जसरी। सहज भए पनि नभए पनि आफ्नो घरको व्यवहार टार्नु पनि जसरी।
हो, त्यही त होइन, यो भरियाको काम गर्न कति सहज असहज छ त्यो भनिदिनुहुन्छ कि?
छैन, साह्रै गाह्रो, ठिकै छ।
गाह्रै छ। गाह्रो भएअनुसार चाहिँ सन्तुष्ट छ कि छैन? तपाईँहरूको कमाइबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
कहिले हुन्छ कहिले हुँदैन, त्यति ठेगानै हुँदैन।
हस्
करबै छै से लिखै छै, लिखाबै छै कोइ। एक गोरा केकरा नहि भेटलै हजरी हजरी, आब कएटा रहै लिखबै लए गेलै ओतऽ।
दाइ, अलिकति यता सर्नु तपाईँ।
फोटो खिच्यौँ हिँड्यो हाल्नुपर्छ।
अलिकति है
तपाईँलाई हामीले नराम्रो भनेको चाहिँ होइन ल दाजु।
दाइ, एउटा दर्शकबिन, माता पाथिभराको दर्शन गरेर यहाँलाई कस्तो महसुस हुँदैछ? पक्कै पनि यहाँ दर्शन गरेपछि आफ्ना मनका इच्छा आकांक्षाहरू पुरा हुने जनविश्वास रहेको छ। र हाम्रो साझा परिवेश HD channel पनि हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।